तपाईहरुलाई कमेडी टि.भि नेपालमा स्वागत छ। कृपया विभिन्न मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। उल्लु खबरको उपाङ्गो समाचारमा म कोरोना प्रसाद लामिछानेको तर्फबाट स्वागत छ। सुरुमा मुख्य खबर। राजेश दाईबाट पुलिस पक्राउ, कोरोना भाइरसद्वारा सिधै केपी ओलीलाई फोन, भ्यागुताले भ्यागुतीमाथि बलात्कारको प्रयास। बोका र बाख्री बीच सम्भोग हुँदा बाख्री ठहरै, प्रेमीको सङ्गीतद्वारा प्रेमिका बेहोस। राते दाईको रौसी नसा लगायत अन्य भिडियो रिपोर्टहरू रहेका छन्। कृपया समाचार अन्त्यसम्म हेरेर कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब समाचार विस्तारमा। नेपालको राजधानी बुटोलको सुटोलमा हिजो बेलुका राजेश दाईले लकडाउन उल्लङ्घन गर्दै गर्दा पुलिसले राजेश दाईलाई देखेर राजेश दाईद्वारा पुलिस गिरफ्तारमा परेका छन्। गिरफ्तारमा परेका चारैजना पुलिसलाई राजेश दाईले आफ्नै टोयलेटमा थुनिदिनु भएको खबर उल्लु प्रसाद हल्लुले जानकारी दिनुभयो। कोरोना भाइरसले आफूलाई प्रोटिनको बोसो भएको र तातो पानीले सजिलै मार्न सकिन्छ भन्ने हावा कुरा गरेका कारण नेपालका प्रधानमन्त्री केपी ओली अबको टार्गेटमा रहेको जानकारी दिएको छ। कोरोनाले आक्रमण गरिसकेपछि जिउँदो नराख्ने धम्की उनका आसेपासेलाई पनि जानकारी गराएको खबर कोरोना महासंघबाट प्राप्त भएको छ। हिजो राति घाम लाएर पानी परेको मौका छोपी भाले भ्यागुताले पोथी भ्यागुतीलाई बलात्कार गर्दा पोथी भ्यागुता लखतरान परेको र कोही पनि सहयोग गर्न नआएको एक भिडियो रिपोर्ट जानकारी प्राप्त भएको छ। कृपया बाँकी समाचार भिडियोमा हेर्नुहोला। आज बिहान 19 बजेर 62 मिनट जाँदा तल्ला घरको बोका र उपल्ला घरको पाठी बीच सम्भोग हुँदा बोका पुरै डल्लो परेको र पाठी मुर्छा परेको जानकारी हाम्रो समाचारदाता राघव प्रसाद बोकाले जानकारी दिनुभयो। यसको पनि एउटा भिडियो बनाउनु भएको छ, कृपया भिडियो हेर्नुहोला।
अँगालो मारेर पनि मजा आयो।
प्रेमिका अरूसँगै पहिला गएपछि पागल बनेका प्रेमीले सबैको घुँडाबाट आँसु आउने गरी गीत गाएका छन्, जुन सुनेर प्रेमिका अहिले कोमामा छिन्। हेरौँ हाम्रा पत्रकार पागल बोका प्रेमी सापकोटाले तयार पारेको यो एक रिपोर्ट।
म नै बरहाल्ने नहुलको बोली, यति बेला मैच्यान के गर्दै होली, पिदीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
स्याङ्जाको ल्याङ्जामा रहेको डुकुनी दिदीको भट्टी पसलमा राते दाईले मादक पदार्थ सेवन गर्दा राते दाईले ब्याक गियर चलाउन सफल हुनुभएको छ। ब्याक गियर सँगसँगै उल्टो कुकुरमुन्टी खेल्नुभएका हाम्रो पत्रकार बडबा कुमार ठोकुवाले जानकारी दिनुभएको छ। हेर्नुहोस् हामी सबैले यो तयार पारेको यो भिडियो रिपोर्ट।
ब्याक गियर पनि चल्दो रहेछ।
उल्लु खबर अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र जाँदा जाँदै यो साङ्गीतिक विश्राम तपाईँहरूका लागि।